आजका यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ अधिवक्ता, नेपाल मगर संघ स्याङ्जा काठमाडौँ सम्पर्क समितिका सल्लाहकार, नेपाल मगर संघ केन्द्रीय समितिकै पनि सल्लाहकार हुनुहुन्छ उहाँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि गौ बहादुर आलेमगरलाई शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर संघ स्याङ्जा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदान तथा ओहोरा ज्याके र चिन्डिस्की डुप्के कार्यक्रमका अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी 2066 सालमा स्थापना भएको स्याङ्जा काठमाडौँ सम्पर्क समिति अहिले यतिका वर्ष भइसक्यो। 66 सालबाट अहिले 82 साल गर्दाखेरि झन्डै 14-15 वर्ष भइसक्यो। यो संस्था निरन्तर यो कार्यक्रम गर्न आइरहेको कुरा हो। अब आज हामीले स्याङ्जामा जन्म भएर काठमाडौँ उपत्यकामा कर्मथलो मानेर आफ्नो कर्म गरिरहेको हामी मगरहरू आपसमा चिनजान नभएको अवस्थामा हामीले चिनजान गर्ने, भेटघाट गर्ने र हामीले मगर सङ्घको उद्देश्य अनुसार गर्नुपर्ने कामहरू पनि गर्ने कुराहरू राखेर आज यो चिन्डिस्के डुप्के र ओहोरा ज्याके कार्यक्रम राखिएको यहाँहरूलाई अभिवृद्धि छ। मलाई अहिले स्याङ्जामै भएको जस्तो अनुभूति लागिरहेको छ। मेरो बाल्यकालदेखि जमाने हुँदाको अवस्थासम्म आफ्ना मान्यजनहरूले र बाबुआमाले के आशीर्वाद दिनुहुन्थ्यो भन्दाखेरि त ठुलो भएर जमदार सुबदार भएछ बाबु भनेर आशीर्वाद दिनुहुन्थ्यो। तर जर्नेल कर्नेल भयो भनेर कहिले पनि भन्नु भएन। म चाहिँ र बाबुआमाको आफ्नो मान्यजनहरूको आशीर्वादलाई मान्दै म लाहुरे हुन पनि जाँदा मलाई लाहुरे हुन लेखेको रहेनछ। पोखरामा गोल्लाले लिएर जाँदाखेरि टिआरओ लेखेको छैन, नपरेपछि म फर्केर आउनु पर्यो र मैले त्यो जमदार सुबदार हुने आफ्ना मान्यजनहरूको आशीर्वाद मैले पुरा गर्न सक्ने अवस्था भएन। त्यस कारणले म फरक बाटो अपनाएँ। जमदार सुबदार हुन मलाई भाग्य लेखेर रहन्छ। म पढेँ, कानुन विषय पढेँ, मैले आइएल गरेँ, बिएल गरेँ, एमए गरेँ र अहिले म अधिवक्ता हुँदै वरिष्ठ अधिवक्ताको उपाधि मलाई सुप्रिम कोर्टले दिएको छ। मलाई मेरो दाइभाइहरू, काका, जेठोबा सबै लाहुरे हुनुहुन्छ। म मध्ये पृथक बाटो अपनाएर, म फरक बाटो अपनाएर म कानुन व्यवसायतिर लागेँ र मैले यो क्षेत्रमा लागेर गर्न पर्ने उन्नति भनेको यही हो। सबभन्दा ठुलो अन्तिम उपाधि भनेको वरिष्ठ अधिवक्ता हो, त्यो मैले पाइसकेँ। यहाँभन्दा माथि जाने मेरो ठाउँ छैन। त्यस कारणले मलाई गाउँमा मेरा दाजुभाइहरूले होइन हामी सधैँ लाहुरे मात्रै भइरहने, खालि यही पेसा मात्रै गरिरहने हो कि के, कसरी हाम्रो प्रगति हुन्छ, हाम्रो उन्नति कसरी हुन्छ भन्ने गर्दा मैले भन्थेँ, हामीले यो पुरानो परम्परावादी लाहुरे हुने संस्कार मात्रै सबै कुरा होइन, यो संस्कारलाई अलिकति चेन्ज गर्नुपर्छ, पृथक सोच र पृथक बाटो हामीले अपनाउनुपर्छ, पृथक व्यवसाय अपनाउनुपर्छ भन्ने मैले त्यतिखेर सुझाव राख्ने गर्दै गर्दा म आफैले त्यो परिपालना गरेँ र म अहिले यो आफ्नो ठाउँमा आएको छु। यति कुराहरू मैले यतिमा राख्दै सबै हाम्रा स्याङ्जामा जन्मेर काठमाडौँलाई कर्मथलो मानेर बस्नुभएका सबै दाजुभाइहरू आपसमा आज चिनजान गर्ने, भेटघाट हुने यसको मुख्य काम हो र ओहरा पनि हामी खाँदै जाने र नाचगान पनि गर्दै जाने खास आजको उद्देश्य त्यो मिसिएको छ। आज हामीले विभिन्न गाउँबाट आउनुभएका गाउँको ग्रुप ग्रुप मिलेर आफूसँग आउने, आफूसँग खाएर जाने मात्रै होइन, एउटा गाउँको अर्को गाउँमा, अर्को गाउँको अर्को एउटा ग्रुपबाट अर्को ग्रुप, अर्को सबैसँग आपसमा चिन्जान गर्ने, परिचय गर्ने, भेटघाट गर्ने हो आज खासै उद्देश्य। यदि हामीले आपसमा चिन्जान भएनौँ भने, गरेनौँ भने आज यो ओहोरा ज्याके र चिन्डिसे डुप्के कार्यक्रम अर्थहीन हुन जान्छ, यसको अर्थ हुँदैन। त्यसकारणले हामीले यो कार्यक्रमलाई अर्थपूर्ण बनाउनको लागि हामी एउटा परिवार, एउटा गाउँबाट आएको अर्को गाउँसँग, अर्को गाउँको अर्को गाउँलेसँग, एउटा परिवार अर्को परिवारसँग आपसमा परिचय गर्दै हामी जाने आजको यो मुख्य उद्देश्य पनि हो। यसलाई सबैले यही ढङ्गले परिपालना गर्नुहुनेछ, गर्नुहुन्न मेरो आग्रह पनि छ। र अहिले हाम्रो श्याम राणाजीले एक आपसमा परिचय गराउने कार्यक्रम पनि उहाँले राख्नु भएको छ। यसमा सबैले सहभागी भएर आफ्नो स्याङ्जा जिल्लाको गाउँ, काठमाडौँ बसेको ठाउँ र आफ्नो पेसा, नाम सबैले एक आपसमा बताएर एक आपसमा परिचय चिन्जान भएर यहाँहरूले एक आपसमा चिन्डिसे डुप्केको उद्देश्य पुरा गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। र हामी स्याङ्जाको मान्छे अहिले काठमाडौँमा हामी आएर विभिन्न पेसा गरेर बसेका छौँ। हामी आपसमा चिन्जान हुँदै हाम्रो स्याङ्जाली मगरहरू काठमाडौँमा मात्रै होइन, विश्वभरि फैलिएर बसेको र नेपाल राज्यभरि फैलिएर बसेको सबै मगरहरूको एउटा सञ्जाललाई अघि बढाउँदै एकीकृत गर्दै हामी मगरहरू मगर सङ्घबाट एकीकृत भएर जानुपर्ने पनि हाम्रो यो यसको लक्ष्य हो। यही अनुसार सबैले गर्नुपर्छ भन्ने मेरो सुझाव पनि यहाँबाट राखेँ। आज विशेष गरेर चिन्जान गर्ने, ओहोरा खाने, नाचगान गर्ने, रमाइलो गर्ने कार्यक्रम भएको हुँदा मैले धेरै लामो समय मैले लिइनँ। यस अन्तिमतिर मैले आफ्नो कुरो भन्नु पर्दाखेरि आजको यो चिन्डिसे डुप्के तथा ओहोरा ज्याके कार्यक्रममा आउनुभएका सबै सहभागी महानुभावलाई यो मध्याह्नको अभिवादन गरेर यस कार्यक्रमको समाचारको शुभकामना व्यक्त गर्न चाहन्छु। र नयाँ वर्ष 2083 सालको पनि यहाँहरू सबैमा शुभकामना, यसले चाहिँ यहाँहरू सबैमा सुख शान्ति समृद्धि ल्याओस् भन्ने पनि कामना गर्न चाहन्छु। र यसको आजको यस कार्यक्रमको उद्देश्य पक्कै पनि सफल हुनेछ, सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै अन्तमा आज मलाई यस कार्यक्रमको मुख्य अतिथि भएर बोल्न पाउँदा यहाँहरू आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र मलाई आज मुख्य अतिथि भएर हुनुपर्छ भनेर मलाई पुरै इन्फर्मेसन थिएन। यहाँ अचानक म चाहिँ यस कार्यक्रमको प्रमुख अतिथि भएर यहाँहरूसँग छोटो कुराहरू राख्ने मौका पाएकोमा पनि आयोजक समितिलाई म धन्यवाद दिँदै मेरो सानो शुभकामना मन्तव्य अन्त चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि वरिष्ठ अधिवक्ता गौ बहादुर आलेमगरज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।